होइन, हाइड्रो इन्डेक्समा त तपाईँले हाइड्रो इन्डेक्सकै कुरा गर्ने हो भने तपाईँको हाइड्रोमा पनि यही 8-10 वटा लास्ट टाइम कुरा गर्दा 7-8 वटा थियो, अहिले ती 7-8 वटा कम्पनीहरू सिफ्ट भएर हाइड्रोको 7-8 वटा कम्पनीमा सिफ्ट भएको छन् होइन। अब त्यो भएर हाइड्रो इन्डेक्स बवाल बढ्दै गएको हो भन्ने देखिँदैन अहिलेसम्म होइन। अब कन्फर्मेसन पनि हाइड्रो इन्डेक्स बढ्छ है, यहाँबाट चाहिँ अब कन्फर्म भयो भन्ने टाइपको पनि देखिँदैन। अब त्यही 7-8 वटा कम्पनीहरू बढेर हाइड्रो इन्डेक्सलाई चाहिँ अब अलिकति चलायमान चाहिँ देखेको छ होइन। 7-8 वटा बढी नै बढेको छ। हिजो अस्ति मार्केट थेकिदिएको पनि हाइड्रो इन्डेक्सले नै हो, हाइड्रो इन्डेक्सका केही कम्पनी लार्ज क्याप कम्पनीहरूले नै हो होइन। अब तपाईँको अलिकति कस्तो देखिन्छ अहिलेको केसमा भन्दाखेरि मिड क्याप चले छैनन्, हाइड्रो सेक्टरमा पनि अलिकति इन्भेस्टमेन्ट टाइपको कुनै पनि हाइड्रोको लगाइन्छ भने ती हाइड्रोहरू चलेका छन् स्पेसल्ली होइन। लो क्याप पनि चले छैनन्, अब कुनै पनि चले छैनन्। अनि त्यो भए कारणले अब हाइड्रो इन्डेक्सै आज 1% चान्चुनले बढ्दाखेरि पनि 35-40 वटा हाइड्रो रातो छन्। अब यस्तो चाहिँ बिरलै हुन्थ्यो क्या पहिला, हाइड्रो भनेपछि पुरै हाइड्रो बढ्थ्यो नि त, अब 5-6 वटा कम्पनी त एक्सेप्सनल हुन सक्थ्यो। अहिले चाहिँ त्यस्तो सिनेरियो छैन। यो 15 मिनटको क्याप आइसकेपछि माहौल अथवा यो भनौँ न कम्पनीको चल्ने स्टाइल यो सम्पूर्ण रूपमा चेन्ज भएको छ होइन। सो अहिले अब हाइड्रो इन्डेक्स कहाँसम्म पुग्छ भने म त्यस्तो कन्फिडेन्ट छैन कि हाइड्रो इन्डेक्स कहाँसम्म पुग्छ। अब यो 2-4 वटा बढेका कम्पनीहरू अलिकति फुस्सा हावा फुस्क्यो भने फेरि अरूको पनि हावा फुस्केला भन्ने डर हो होइन। मैले त्यही भएर बारम्बार तपाईँले एचआरएल र एनआरआइसीको एक्जाम्पल दिएको हो। अब त्यो बेलामा अदर सेक्टर र एचआरएल र एनआरआइसीमा जस्तो बायर अब दिनमै 1 अर्बको कारोबार हुन्थ्यो, अब होइन अर्बौँ अर्बको कारोबार एकै दिनमा हुन्थ्यो। अब अहिले एउटा हाइड्रोमा अर्बको कारोबार नजिक नजिक हुन थालेको छ। यो डेन्जरस कुरा हो, धेरै राम्रो कुरो चाहिँ भन्दिनँ। डिस्ट्रिब्युटेड रूपमा भएको भए चाहिँ म मान्थेँ। अब 8-9 वटा हाइड्रोमा हाइड्रोकै 6-7 वटा हाइड्रोमा चाहिँ 80% 70% भोल्युम आउने अनि बाँकी 30% भोल्युम बाँकीमा अनि छँदै छैन, अनि अरू सेक्टरमा पनि भोल्युमै नआउने। अब यो खालि त्यही मात्र भइरहेछ। यसले चाहिँ अलिकति के हो भनेर भन्नलाई चाहिँ गाह्रो छ। अब यहाँ प्रफिट बनिरहेछ, बनाउने कुरो हो, हामीले हेर्ने त यही नै हो। अब लङ टर्म यो ऊ म चाहिँ त्यो चाहिँ कुरा गर्दिनँ अहिले होइन। अहिले जे छ कुरा गर्दिनँ अहिले होइन। अहिले जे छ कन्टेक्स्ट त्यसमै
इन्भेस्टरहरूलाई अथवा ट्रेडरहरूलाई चाहिँ हाइड्रोको अब क्याप त नभनौँ, अलिकति फन्डामेन्टलपट्टि चाहिँ आकर्षित भएको।
मैले अहिले भने नि फन्डामेन्टल मात्र होइन, चिलिमे पनि फन्डामेन्टलै हो नि त होइन। चिलिमेको पनि मल्टिपल कम्पनीमा लगाइन्छ नि त, सान्जेनमा छ, रत्नगढीमा छ, यता भोटेकोसीमा छ होइन।
हजुर
त्यो लेभलमा चिलिमे किन बढेन भन्दाखेरि चिलिमेले सेयर बेच्दैन भन्ने अजम्सनले हो होइन। अब एसएसपिसीहरू किन बढिरहेछ, उसको पनि मल्टिपल कम्पनीमा लगाइन्छ। अब त्यो हुँदा नेटवर्क पनि देखियो अहिलेको मार्केट प्राइस अनुसार जाँदाखेरि एनएफआरएस सिस्टमबाट होइन, त्यो भइरहेछ होइन। अब परिआयो भने त सानीमाले त आफ्नो अरू कम्पनी बेच्न सक्ला नि त, त्यो भएपछि प्रफिट आउला नि त होइन। त्यो पनि एज अ इन्भेस्टमेन्ट कम्पनी जस्तै भयो नि त भन्ने हिसाबले तिनीहरू राबी, युपिसिएल, एनजिपिएल यी स्पेसल्ली बढिरहेका कम्पनीहरू त्यो लाइनले बढिरहेका हुन् होइन।
हजुर हजुर
अर्को आफ्नो सोल्ली प्रोजेक्ट वाइज त अरू पनि राम्रा राम्रा कम्पनी छन् नि। आज चाहिँ अलिकति देखियो नि त, जस्तो साहस आज अलिकति बढे जस्तो देखियो होइन, जुन चाहिँ सोल्ली अन्त लगाइने छैन नि त अहिलेसम्म होइन।
हजुर
अब यो कुरा चाहिँ अब हाइड्रो नै बढ्दाखेरि पनि कुन हाइड्रो के तरिकाले बढ्या किन बढ्या भन्ने चाहिँ एनालाइज गर्न सक्नुपर्छ।
हजुर हजुर, धन्यवाद सर। साथीहरूलाई र अरूलाई छोडेँ क्वेसन गर्नलाई, म साइडमा बस्छु।
भरत सरको केही छ कि? भरत सर छिटो छिटो गरौँ त। भरत सर।
विनोद सर नमस्ते।
नमस्कार सर, नमस्कार।
यो अहिले mid cap company life non life यी चाहिँ चलेकै छैनन्, अनि ब्याङ्क पनि होइन,
हो हो, अहिले ट्रेन्ड चेन्ज भएको छ सर, ट्रेन्ड अलि अर्कै भएको छ नि, याद गर्नु भएको छैन?
के कारण रहेछ हजुर यसो?
एनआरआइसी एचआरएलदेखि होइन, सिएसडिसी अनि एनआरएनहरूबाट अलिकति ट्रेन्ड चेन्ज भएको छ सर, त्यही ट्रेन्डमै छ अहिले पनि।
हजुर हजुर हजुर। ए, यसमा चाहिँ कहिलेतिर मुभ आउला कि नआउला कि के हो यो खास?
त्यही त, अब यहाँबाट हाइड्रोबाट एक्जिट भएर फेरि त्यहीँ जाने हो कि एचआरएल एनआरआइसी अथवा अरू कुनै ट्रेन्ड आउँछ कि, त्यो चाहिँ हामीले चाहिँ अब भविष्यमै देख्ने हो होइन। अहिले चाहिँ जुन हिजोको ट्रेन्ड थियो एचआरएल एनआरआइसी सिएसडिसी एनआरएनहरूमा, त्यो ट्रेन्ड चाहिँ यहाँ दुई चारवटा अथवा सात आठवटा हाइड्रोमा देखिएको छ, त्यति हो सर अहिले।
अब नन लाइफतिर चाहिँ के हुँदैछ सर?
नन लाइफतिर आउनलाई फेरि अब त्यहाँ केही आउनु पर्यो अथवा यो अहिलेको जुन ट्रेन्ड चलिरहेछ यो ट्रेन्ड त ब्रेक हुनु पर्यो काहीँ न काहीँ होइन।
के फन्डै आउनुपर्ने हो सर नन लाइफहरू चल्न?
अहिले भयोभरको फन्ड हेर्नु न कहाँ गइरहेछ।
हो सर, हो
फन्ड त तपाईँको 67% फन्ड हाइड्रोमा गएको छ, नन लाइफ कसरी चल्छ होइन अहिले?
हो सर,
तुरुन्तै त चल्दैन, तर चल्ने भयो भने त त्यहाँ पनि भोल्युम त आउँछ नि त होइन।
हो।
भोल्युम आउने बित्तिकै त्यसलाई नि नोटिसमा त राख्न सक्यो।
के भन्न लाग्यो होइन,
होइन, अब कति वर्ष हुन लाग्यो त त्यो त्यसमा भन्दा नि भोल्युम आइसकेपछि
सरकारको पनि टुङ्गो छैन जस्तो कुरा गर्नुभयो सरले, सुविधै छ कि क्या हो त्यसो नि?
होइन। मैले कुरा गर्न कहाँ हुन्छ, सरकार भनेको सरकार हो नि, मैले भनेर कहाँ हुन्छ होइन।
भएन भएन।
सरकारको त नाम हुँदैन नि।
त्यसो सरको भनाइ सुन्दा पनि त मन त चसक्क हुन्छ नि त होइन?
होइन होइन होइन, मैले त्यो यसो त्यो जुन हुनुपर्ने काम नभएको कारणले किन यस्तो भइरहेछ भन्ने मात्र गरे हो, त्यस्तो नेगेटिभ रूपमा केही पनि भने होइन मैले।
नेगेटिभ।
यसो त्यो जुन हुनुपर्ने काम नभएको कारणले किन यस्तो भइरहेछ भन्ने मात्र गरे हो, त्यस्तो नेगेटिभ रूपमा केही पनि भने होइन।